अकबाल अहमद शाह, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, आजको
तपाईँको नाम किराँतीलाई
ए मैले महासचिवलाई भेटेँ उसमा भेटेको त्यो के अरे, के भन्छ त्यो अस्ति त्यो अधिवेशन मिटिङ ती भेटेको थिएँ मैले।
विषय यो राजस्वसँग सम्बन्धित विषय हो, तर अफसोस यहाँ त्योसँग राजस्वसँग सम्बन्धित कुनै मन्त्रीको उपस्थिति छैन।
किन के
त्यसै केवल सेवा
खास गरेर यो संसदीय प्रणालीमा
ए
थियो, त्यही
यो ढ्याप ढ्याप र विशेष समयमा
मलाई सोध्नु भएको थियो तिमीहरू पार्टीको फुटपाथ के छ के छ पार्टीको लागि
मन्त्रीहरू अहिले त छैन, पूर्णता पाए छैन मन्त्री परिषदले, तैपनि जुन मन्त्रीहरू छन् यो विशेष समयमा उपस्थिति हुनैपर्छ, तर विडम्बना यहाँ छैन। अब म सभामुखै मार्फत यो सदनको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, विगत केही महिनादेखि कपिलवस्तु जिल्लाको कृष्णनगरमा स्थित कृष्णनगर भन्सार कार्यालय छ। हाम्रो देशमा एउटा परम्परा के छ भने यी राजस्वसँग सम्बन्धित जति भन्सारका प्रमुख हुन्छन् त्यो सेटिङमा जाँदै रहेछन्। यो देशमा एउटा दस्तुरी शब्द छ यहाँ, जहाँ अत्याधिक मात्रामा दस्तुरी बढी आउँछ त्यहीँ सेटिङ बडा राम्रो तरिकाले हुँदो रहेछ। त्यस्तै जुन भन्सारबाट आम्दानीको स्रोत बढी हुन्छ त्यहाँ सेटिङको प्रक्रिया चाहिँ बढी हुँदो रहेछ। सभामुख महोदय, विगत एक महिनादेखि कृष्णनगर भन्सारमा सबभन्दा बढी राजस्व आउने भनेको सुर्तीजन पदार्थ हो र कतिपय पटक चाहिने त्यहाँका जनताले अवैध किसिमबाट चाहिने ट्रक पनि समातियो, तर त्यहाँका प्रहरी प्रशासन वा सम्बन्धित राजस्व निकायसँग सम्बन्धित कर्मचारीको लापरवाही या सेटिङ भनौँ न मिलोमतोबाट चाहिने त्यो ट्रक छोडिएको रहेछ। करोडौँको भन्सार चाहिने कपिलवस्तु जिल्लाको कृष्णनगर भन्सारबाट यो बिचौलिया भनेको त्यहाँका एजेन्टहरू छन् र बिचौलिया र भन्सारका कर्मचारीहरूको मिलोमतमा तपाईँको राजस्व नतिरिकन केही राजस्वको नाममा तपाईँको जुन फर्मेटहरू हुन्छन् चाहिने राजस्व बुझाउने अनि करोडौँको चाहिने राजस्व हिनामिना गर्ने भनेर महिनौ दिनदेखि यो पत्र पत्रिकाहरू सायद अस्ति चाहिने यही संसद सदनबाट हाम्रा एकजना मान्यजी पनि उठाउनु भएको थियो।
मेरो पद।
त्यसर्थ म सम्मानीय सभामुख मार्फत सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु कि यो देशको राजस्व चाहिने अत्याधिक मात्रामा चौहट भइराखेको छ, त्यहाँको जुन राजस्वको हिनामिना भइराखेको छ त्यसको लागि म सम्मानीय सभामुखबाट एउटा समिति गठन होस् र सभामुख मार्फत नै होस्, म सभामुखमा ज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। अर्को कुरा, यो देशमा हजारौँको सङ्ख्यामा गाडी आयात हुन्छ, ठिक छ, गाडी आयात हुन्छ होस्, तर जुन गाडी आयात भएपछि जुन सवारी चालकको जुन एउटा यो देशमा बडा समस्या छ कि पुरानै जुन संरचना स्ट्रक्चर छ यातायातको त्यो अहिले नै यथावत छ। हजारौँ मात्रामा लाखौँको मात्रामा गाडी आयात हुने अनि त्यसपछि जुन त्यसलाई जुन हेर्ने निकायको छ त्यो निकायमा अहिले कुनै किसिमको परिवर्तन भएको छैन, त्यो आइजिटी छ। त्यसर्थ म सम्मानीय सभामुख मार्फत